ल साथीहरू, म चाहिँ बुटवल आएर अहिले यो रिङ लाइट लिँदैछु यहाँनिर। हेलो गाइज, नमस्ते, गुड मर्निङ छ्याजलो सबैजनालाई है। जाडो छ गाइज, अर्को हाथीमा जाडो छ है। म चाहिँ आज घरतिर जाने भनेको है साथीहरू। अब हामी तलतिर झर्दैछौँ तराईतिर। अब बाटोमा के कस्तो हुन्छ अलिअलि देखाउँदैछु, धेरै लामो भिडियो त बनाउने छैन मैले है। मिनी भ्लग रहनेछ यो चाहिँ। जाडोले गर्दा आवाज पनि अलि सानो आइरहेको छ साथीहरू है। त्यही भएर चाहिँ अब चाहिँ हिजोको भ्लग त हजुरले हेरिदिनु भएको छैन भने गएर हेरिदिनु होला, मैले हालिसकेको छु हिजोको भ्लग है। आज फेरि नयाँ नयाँ डेली भ्लगको सुरुवात गर्दैछु साथीहरू, सबैजनाले हेरिदिनु होला, अन्तसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। ल है साथीहरू, हामी चाहिँ अब घरतिर हिँडेको, हामी चाहिँ जाँदैछौँ अब घरतिर। तलतिर झर्नु पऱ्यो काका र म। अब बाटो चाहिँ यस्तो छ यतातिर, यो चाहिँ मान्छे हिँड्ने बाटो मात्रै, यतातिर मोटर बाटो चाहिँ आएको छैन। यतापट्टि घरसम्म त आएछ, यो बाटो चाहिँ सर्टकट जाने भएर यताबाट हिँडेको तल तल जान्छ नि त। भइसकेको छ। यहाँदेखि चाहिँ चट्ट लाएर सूर्य उदाएको देखिन्छ। हामी चाहिँ अहिले मोटर बाटोमा आइसक्यौँ। यो मोटर बाटो हो, यो मोटर बाटो हो। अब यहीँबाट हामी जानुपर्ने हुन्छ बुटोल। जाडोमा घाम लाग्यो। अस्ति मैले देखाएको घरहरू गाई चाहिँ यो है, पहाडको फेदमा घर छ यहाँ। कुन गाउँ हो काका त्यो?
खर्यान।
उयो माथिको, यो धेरै घर देखेको।
खर्यान।
खर्यान गाउँको नाम है। ल साथीहरू, यहाँनिर चाहिँ च्याउ खेती हुने गर्छ। यहाँ चाहिँ अहिले च्याउ लगाएको छ कि छैन थाहा छैन, तर यहाँनिर चाहिँ वर्षै पछि च्याउ लगाउने गर्छ है। ल साथीहरू, हामी चाहिँ यहाँ मेन रोडमा आइसकेका छौँ। यहाँ चाहिँ पसल छ दुईवटा, यहाँ चाहिँ आएर झर्ने हुन्छ हामी सधैँ। यसको नाम चाहिँ रुम्ती हो। आयो रोडको राजा। है साथीहरू, हामी चाहिँ यहाँ गाडी कुर्दै हो। यहाँ गाडी आएको छैन अझै पनि, तर यहाँ पानी देख्न सक्नुहुन्छ तपाईँहरूले। अब पानी खानु पर्यो है। यो पानी कसरी खाऊँ भन्दाखेरि टक्क यहाँको पानी त बेसी चिसो हुन्छ है साथीहरू, त्यही भएर चाहिँ घरमा मैले पानी मुख नधोइ आएको, अनि यहाँबाट मुख धुँदैछु। ल साथीहरू, गाडी आइसक्यो। हामी चाहिँ अब हिँडेको, के को गाडी आएको छ अहिले
यो
पछाडि होला काका।
लगभग क्या राम रे।
ल साथीहरू, हामी चाहिँ गाडी चढिसक्यौँ है। पुरा फिलिङमा किडन्याप गाडीले के अरे गुन्डाले गएर नि किडन्याप गरे जस्तो छ गाडी पनि, त्यस्तै गाडीमा जाँदैछ।
साथीहरू, म चाहिँ यहाँ बुटोल आइसकेको छु। अहिले चाहिँ बुटोल चाहिँ यो अङ्कलको कोठा हो काकाको। अनि यहाँ चाहिँ अब काकीले खानाहरू पकाएर राखिदिनु भएको छ। यहाँ दाल, यहाँ भात, यहाँ चाहिँ मासु। अनि मासु चाहिँ तताउनु पर्यो भनेर चाहिँ टक्क तताउँदैछु मैले चाहिँ। अब टक्क खाएर हिँड्नु पर्ला फेरि। ल साथीहरू, म चाहिँ बुटोल आएर अहिले यो रिङ लाइट लिँदैछु यहाँनिर। यहाँ चाहिँ दाई हुनुहुन्छ, दाईले सामान निकालिदिनुहुन्छ। सामान चाहिँ सबै कुरा यहाँनिर पाउनुहुन्छ होला सायद।
खै के डब्बा आउला।
ल साथीहरू, म चाहिँ यहाँ अहिले बर्दघाटको बस कुर्दैछु। अब बस चाहिँ अहिले आएको छैन। ल साथीहरू, यो चाहिँ बजार हो, धनबिनाको हेलो साथीहरू, म चाहिँ घर आइपुगेँ। मेरो छोरी चाहिँ यहाँ बाबा बाबा भन्छ, बाबा खै
बाबा सानो खै बाबा।
मेरो बुढी मेरो झोला बोकेर रेडी हुँदैछ।
खुसी लाग्यो साथीहरू।
जाम जाम जाम, भित्र जाम, भित्र जाम। आऊ आऊ, बाबालाई माया गर्नु, माया गर्नु यता पनि। आहा, रिरा, यो पनि लैजाने। ल लिएर आउन त। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। अनि अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै माया साथीहरू है। अब फेरि भेट हुनेछ अर्को नेक्स्ट भ्लगमा। त्यति बेलासम्मको लागि टाटा, बाई बाई।